नमस्ते सेवारो सबैजना युट्युब फ्यामिलीलाई। अनि आयो सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको भ्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु साथीहरू। मेरो चाहिँ भिडियो मैले कस्तो बनाएको थिएँ सबै उयो नै हुँदैन रहेछ, के भयो मेरो भिडियो नै डिलिट भइगयो साथीहरू। अनि म चाहिँ यहाँ कस्तो उयो भयो, कस्तो दामी दामी मैले भिडियो बनाएको थिएँ। अब म चाहिँ अब यता डाइरेक्टली अब ताप्लेजुङ पुगेको भिडियो मात्रै भयो मेरो चाहिँ। मैले तल घरदेखि नै बनाउँदै आएको थिएँ। अनि अघि मैले एडिटिङ गरेको त अहिले त उयो नै छैन पो रहेछ, मैले अहिले हेरेको त छैन रहेछ भिडियो। अनि फेरि अब यहाँ चाहिँ अब यहीँ आएर मात्रै सुरु भयो मेरो भ्लग भिडियो साथीहरू। अब हेरिदिनु होला के कस्तो हुन्छ, म चाहिँ भिडियो हाल्ने छु साथीहरू। अनि यहाँ पर चाहिँ बहिनीले चारो टक्कसँगले लगाइदिँदै हुनुहुन्छ यहाँ। आज मात्र एक हप्ता पुगेको अरे यहाँ। अनि यत्रो यत्रो कति मजाले भुक्क भुक्क परेको चाहिँ छन्, यस्तो यत्रो यत्रो छ। अनि यहाँ हिटर पनि लगाइदिनु पर्ने रहेछ। यहाँ चाहिँ तल मधेसमा चाहिँ पर्दैन, यहाँ चाहिँ जाडो जाडो हुने रहेछ अनि पर्दो रहेछ। आज ठ्याक्कै एक हप्ताको यत्रो यत्रो हुँदो रहेछ। कतिको नाफा हुन्छ अब त्यो त पाल्नेलाई मात्र थाहा हुन्छ, हामी नपाल्नेलाई थाहा हुँदैन साथीहरू। यहाँ चाहिँ तातो पानी दिनु पर्दो रहेछ। अनि अहिले चाहिँ सानो सानो यत्रो पानीले यत्रो बाल्टीले पुग्ने रहेछ। यहाँ चाहिँ बहिनीले साग बोक्दै हुनुहुन्छ। अब हामी चाहिँ लाग्यौँ निकै तलको उयोमा पाल्नु भएको रहेछ बहिनीले। अब चाहिँ हामी लाग्यौँ सागको व्यापारमा भन्दा पनि आफैले किनेर ल्याएको व्यापारमा। म चाहिँ बाल्टी मात्रै खाली बोकेर हिँड्दैछु। यो चाहिँ के बनाउनु आँटेको हो कुनि, भैँसीको गोठ बनाउनु आँटेको रहेछ। यताको भ्यूहरू चाहिँ यस्तो छ। कस्तो भिडियो बनाएर ल्याएको त साथीहरू, मेरो भिडियो त खोलै खोलामा कता गयो गएछ। अब डाइरेक्टली यता बजार ताप्लेजुङ जिल्लाको मात्रै भयो, म जन्मेको ठाउँमा आएको छु। अनि अब बिहे गरेर आएको ठाउँतिर पनि जानुपर्ने घरतिर। अनि अब एक दुई दिनमा म यतातिर पनि जान्छु म। बाटो चाहिँ खतरा छ रहेछ साथीहरू। यो चाहिँ विकासे घाँस हो कि के हो। अन्त चाहिँ ताप्लेजुङमा चाहिँ मौसम चाहिँ धुमी धुमी राखेको छ, तर अब यता त पहाड एरियामा यस्तै हो बर्खामा। यहाँ चाहिँ इस्कुसको मुन्टा कति धेरै साथीहरू खाँदैनन् पनि कि क्या हो यहाँको मान्छेले। तल भए त हामी कति खाइन्थ्यो होला, तर यो सबै बेच्नु लानुहुन्छ होला यहाँको कागती पनि रहेछ। उकालोमा त सासै हस्सै भयो साथीहरू। हेर्न सक्नुहुन्छ यो के हो, चिन्नुहुन्छ कि हुँदैन। आमामा यहाँ हेर्नु त पहाडको बाँस यस्तो टुसा, यो अचार लाएर खाने बेला भएको। आमामा उकालोमा हिँडेको त सास बढेर नहुने भयो त। अब चाहिँ टक्कसँग यहाँ घर आइपुग्यौँ साथीहरू। अनि यता माथि चाहिँ खोइ म चाहिँ कहिले पुगेको पनि छुइनँ, नाम चाहिँ सुनेको पहिला सानैदेखि। लप डाँडा चाहिँ ऊ माथि अलिअलि सेतो सेतो रुख भएकोतिर छ, रुखको उयोमा चाहिँ बुट्टा लगाएको रहेछन्। अनि यहाँ बहिनीको घरको छेउमा चाहिँ नगरपालिकाको अफिस बनिरहेछ। मैले अघि पनि भिडियो बनाएको थिएँ, फेरि डबल बनाउने बेला हो साथीहरू। यहाँ चाहिँ ठक्कसँगले नगरपालिकाको अफिस बनाएको रहेछ, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। अघि पनि मैले भिडियो बनाएको थिएँ, मेरो भिडियो त एडिटिङ गरेको त कता गयो। अनि यहाँ चाहिँ यस्तो छ भ्यू चाहिँ। अनि बहिनीको घर चाहिँ योदेखि पल्लोपट्टिको घर हो, यहाँ नजिकै नै रहेछ, नगरपालिका अफिसकै छेउमा बनाउनु भएको रहेछ। म चाहिँ मेरो जन्मथलो भन्दा पनि अब जन्मेको जिल्ला हो, अनि जन्मेको पनि अब बिहे गरेर आएको पनि सबै यही हो। अनि अहिले चाहिँ हामी चाहिँ उता मोरङ जिल्लामा गएर बसेको छौँ। अनि यहाँ चाहिँ हो नगरपालिका अफिसको उयोमा चाहिँ टक्कसँगले लिम्बूको उयोबाट लिम्बू अक्षरबाट उयो पनि लेखेको रहेछ। अब लिम्बू भएर पनि लिम्बू पढ्नु आउँदैन, नेपालीमा पनि लेखेको रहेछ। अनि यता माथि चाहिँ टक्कसँग कफी हाउस पनि छ अरे। अनि लपडाँडा पनि यतै अरे। म त खोइ अब जन्मेको जिल्लामा पनि खासै घुमिएन, त्यही भएर थाहा नै छैन। म चाहिँ भ्लग भिडियो बनाउँदैछु, मेरो भिडियो चाहिँ के कस्तो हुन्छ साथीहरू हेरिदिँदै गर्नु होला। अनि यस्तै छ। अब मैले भिडियो कस्तो राम्रो राम्रो बनाएको थिएँ, डिलिट भएको भएछ साथीहरू। अब भिडियो चाहिँ म पुरै अब गाउँको गएर चाहिँ म एक दुई दिनमा लाउने छु। यता भित्रतिर चाहिँ यस्तो रहेछ अवस्था चाहिँ, यहाँ बाँसघारी बनेको छ। अब यहाँ चाहिँ मैले चाहिँ अरू अरूले चाहिँ भिडियो हालेको फोटो हालेको चाहिँ देखेको, अब चाहिँ रियली पनि देख्नु पाइयो। अब चाहिँ म यता घरतिर लाग्छु साथीहरू। कस्तो दिमाग नै खराब भयो, भिडियो नै उयो भयो हेर। अघि नै मैले यो भिडियोहरू पनि सबै अघि नै मैले बनाएर एडिटिङ गरेको थिएँ, अब कहाँ गयो गयो गायब भयो उयो भित्रै। फेरि म भिडियो बनाउँदैछु। यहाँ चाहिँ हो बहिनीको घर चाहिँ यो टक्कसँगले। अनि यहाँ फुलहरू पनि रोपेको छ। मैले सबै भिडियो बनाउँदै आएको थिएँ, सबै भिडियो गायब भयो। अनि यहाँ चाहिँ यस्तो यो डेलिया हो कि के फुल भन्छन्, दामी दामी फुलहरू छन् नि साथीहरू। घर चाहिँ टक्कसँग छिर्नुपर्ने रहेछ। यहाँ चाहिँ होटल बनिरहेछ, खाजाहरू पाइने ठाउँ। अनि यताको भ्यू चाहिँ यस्तो हुन्छ साथीहरू, कस्तो हुन्छ है साथीहरू। हामी चाहिँ जाँदैछौँ यहाँ उकालो कहाँ जाँदैछौँ भन्दाखेरि लपडाँडा जाँदैछौँ। अब पहिला गइएन, अब चाहिँ जाँदैछौँ यहाँ टक्कसँगले। यहाँ यता जाँदैछौँ चारजना, तर ठाडै उकालो हिँड्नुपर्ने रहेछ। आमा छोरा चाहिँ बोकाबोक गरेर जाँदैछन्। ए आमा छोरी यता हेरौँ हेरौँ, आमामामा सिधै उकालो। अब चाहिँ लगभग लगभग पुग्न आँट्यो है साथीहरू। यहाँ बोल्नै सकिनँ सास पऱ्यो। यहाँको भ्यूहरू चाहिँ यस्तो छ है। नगरपालिका अफिस चाहिँ तल रह्यो, यता माथि चाहिँ डाँडामा पुग्न आँट्यो है।
यता चाहिँ यो मैले चाहिँ टिकटकमा यो घर चाहिँ देखेको थिएँ, यहाँ रहेछ, मलाई चाहिँ थाहा भएन। अहिले भर्खरै यहाँ हिँड्दा हिँड्दै देखेर थोरै भिडियो बनाउँदैछु। पर नै गयो भने चाहिँ कस्तो छ, यतादेखि चाहिँ यस्तो देखिरहेको छ है साथीहरू। ए साथीहरू, ताप्लेजुङको चलेको कफी हाउस चाहिँ यहीँ हो। यस्तो छ एरिया चाहिँ। हामी चाहिँ फर्स्ट टाइम जन्मेर यत्रो भइसक्यो, फर्स्ट टाइम आइयो। अनि यहाँ हामी चाहिँ अब लप डाँडा हो कि खै के हो जाँदैछौँ यहाँ। अनि यता पारिपट्टिको भ्यू चाहिँ यस्तो छ। अनि यता यता पनि सबै यो कफी हाउस एरिया नै हो। कस्तो छ है। अब यहाँ हामी चाहिँ हेर्न जाँदैछौँ लप डाँडा। यहाँ हिँड्दैछौँ, हावा चिसो चल्दैछ। अनि यतापट्टि चाहिँ कता कुन डाँडा हो मलाई थाहा छैन यो चाहिँ। अनि यता यता माथि चाहिँ यस्तो छ। अप्पो यता यता यस्तो भिड भिड पनि रहेछ। यता हो लप डाँडा, कता हो?
जानु नि यहाँ।
त्यहाँ त जानुपर्ने हो। लु जाउँ।
कन्यामा जानु। ए लाइसेन्स लिएर जानु।
मान्दैन फेरि।
बुया यहाँ
लु तुम्बाले बोक्नुहुन्छ अरे, उसको बाबासँग मात्रै होला, हिँडेरै जाने अरे।
यहाँको मान्छे कि मान्दैन होला। ओ बाबाको हिँडेरै जाने।
त्यहाँ बोकेर लग्दा जाने।
हामी चाहिँ ऊ तल निलो निलो टिन भएकोतिरदेखि उतापट्टि
त्यहाँ नबस्छ भनेर हटाएको होला।
लु लाग्यो है लपडाँडातिर साथीहरू।
मामाहरू पनि
यस्तो छ अवस्था चाहिँ। अब पहिला आइएन, अब चाहिँ आउँदैछ बुढाबुढी।
त्यहाँ मामाहरूले फर्काउला जस्तो छ।
गर्दैन, हेर्दा त हुने होला नि त। के के हो? आइयो आइयो, जाँदा त मिल्ने होला नि, सबैजना आउँछ। अब हामी पनि ठक्कसँगले पुग्यौँ है साथीहरू यहाँ। अचु जाडो रहेछ, पुग्यो ए लप डाँडा साथीहरू। यता लप चाहिँ यता आज लप पर्ने बेला हो।
ए खतरा रहेछ नि त, आउँदैन, हावाले कस्तै
ऊ नानी त पक्रिने, हावा चाहिँ खतरा आउने रहेछ। अनि यता पनि छन् अर्को लपहरू। ए लपको लाइसेन्स चाहिँ यहाँ रेडी भइसकेको छ होइन?
त्यो बाटो
भयो। अछु जाडो रहेछ, यस्तो छ है भिड चाहिँ साथीहरू।
के गर्नु यहाँसम्म जाँदो रहेछ।
ए पक्रनु पक्रनु,
यसलाई चाहिँ समातिराख्नुपर्छ, नसमाइ।
तर जाडो रहेछ हौ यहाँ त, जाडो पनि हो। सबैको खिच्नुपर्छ अब फोटो। जाडो भयो। हामी चाहिँ मधेसमा बसेर यता चिसो हावा खाँदाखेरि साथीहरू यता आउनु छोरी, लु यहाँ भिडियो बनाउनु त।
तर हावा चाहिँ राम्रो आउँदो रहेछ।
अनि यो कार्यक्रम चल्दैछ है साथीहरू। यहाँ छोरी चस्मा लाउँदैछ। अनि हावा चाहिँ यहाँ चाहिँ आउनु चाहिँ खत्रै आउँदो रहेछन् उयोहरू पनि, यस्तो हावा चल्छ। आमामा ए लडिन्छ लडिन्छ, मुटु नै चुइचुइ हुने। हामी चाहिँ उकालो लाग्यौँ, यता माथि पनि छ अरे, खै के के हो अब पुगेर थाहा हुन्छ। उकालो लाग्यौँ, तर बाटोहरू चाहिँ यो पर डेन्जर छ है साथीहरू। तपाईँहरू पनि आउनु सक्नुहुन्छ हाम्रो ताप्लेजुङमा। लडिन्छ यो, र साह्रै उकालो। यता रह्यो लप डाँडा, अब उकालो लाग्यो
भात मरिगयो खाला नि।
र साह्रै उकालो पर्छ। चाहिँ सोला घारी रहेछ, कत्रो ठुलो, तर बाटो चाहिँ यस्तो खतरा छ।
कफी हाउस
कफी हाउस त अघि 5जना जाँदैछौँ यहाँ, तर सिधा उकालै बाटो छ। मिनाक्तुमे
लाउँछ होला नि नानी।
यता पनि फोटो खिच्दैछन्,
पानीले
त्यसको छेउमा पारेको, यहाँ पारेको।
एकचोटि पार्नु।
खोइ कता छ? यहाँ बहिनीले पार्दो साथीहरू। ला मम्मीले पाद्यो, रमाइलो पो हुँदैछ त, पादेको पादेकै उकालोमा। ला मम्मीले पादो, सानो मान्छेले पनि पादो। के हो यहाँ त भिड छ कि क्या हो? राम राम राम, मुटु नै चुइँ हुने पो रहेछ त हौ यहाँ। अफ, मुटु नै चुइँ हुने खालको छ है।
यता देखाउँछ लकडाउन यस्तो
लु लप डाँडा त 3-4 ठाउँको रहेछ, तर यहाँ चाहिँ साथीहरू मुटु कमजोर हुने चाहिँ नआउँदा हुने।
अब यहाँ यस्तो ढुङ्गामा बस्नु पर्ने भन न।
अयो यहाँ लप पर्नु पर्ने अरे, तर यहाँबाट झऱ्यो भने चाहिँ साथीहरू गइन्छ है, त्यस्तो छ।
अघि कतिवटा छोड्यो?
अघि 2-3 कि कतिवटा। अनि यता पनि रहेछ लप डाँडा।
तिनवटा, चार, पाँचवटा। ऊ माथि माथिपट्टि अझै छ।
अझ अम्म तर मुटु चुइँ चुइँ हुने रहेछ। भेना चाहिँ पाद्ने उयोमा रेडी गर्दैछ नि। यहाँ पादेको पादेको ला हौ आयो यता आयो, दुईजनाले पादेर सक्यो। स्टेपमा भर्खर पुग्यो साथीहरू, हिँड्नै नसकिने रहेछ बलेर कत्तिकै भयो, सास गरेर नआउने भयो। यहाँ आमा छोरी पाद्ने प्र्याङ्क गर्दैछ नि।
पुरै रात पऱ्यो त जाँदा जाँदै साथीहरू।
शिलाङ सक्मासम्म मात्रै पुग्नु हो,
ओफ कालो भइगयो
पछि आउँदा चाहिँ जान्छ। गले नि मै गलिरहेको।
अँधेरो। यहाँ चाहिँ हामी चाहिँ ताप्लेजुङको रेडियो एफएममा आइपुग्न आँटेको छौँ साथीहरू। अब ठ्याक्कै यो सिँढीबाट चाहिँ उता निक्लेपछि चाहिँ ठ्याक्कै देखिन्छ है। पुरा सास बढेर चाहिँ नहुने हो।
अर्को स्टेप आइपुग्यो।
कहाँको स्टेप हो। यहाँ चाहिँ मन्दिर पनि रहेछ टक्कसँग। ताप्लेजुङको रेडियो स्टुडियो चाहिँ यहाँ रहेछ है साथीहरू। म चाहिँ फर्स्ट टाइम आएको। यहाँ चाहिँ भाइरल उयोमा चाहिँ जाँदैछौँ, तर यहाँ पुग्नु सक्छौँ कि सक्दैनौँ। अनि त्यता तल चाहिँ छ भानु स्कुल कि खै के भन्छ। म चाहिँ खासै यहाँ तल चाहिँ खासै भन्दा पनि मेरो पहिला पनि पढेको छैन। मेरो उयोबाट चाहिँ क्यामेराबाट राम्रो देखिँदैन, फोन नै यस्तो छ। अब यहाँ जानु चाहिँ जाँदैछौँ, तर यहाँ हिँड्दा हिँड्दा गलियो। खासै चाहिँ यता आउने हाम्रो उयो थिएन। हिँड्दा हिँड्दा यस्तो भयो। यता जाँदैछन् साली भेना आमा छोरी। अनि चाहिँ टुकुक टुकुक मसँग हिँड्दैछ। ल हिँडौँ है हिँडौँ। ओ तुम्बा मम्मी माथि पुगिसक्यो। यहाँ चाहिँ ठुलो सिलाम सागमा राख्नुभएको रहेछ। ल जाउँ जाउँ हात। यता चाहिँ यस्तो रहेछ ठाउँ ताप्लेजुङमा। आफ्नै ठाउँमा पनि घुमिँदैन साथीहरू। यता चाहिँ के हो, के पो भनिन्छ हौ, नामै आएन। ए लु मम्मी कहाँ पुगिसक्यो है, मम्मी कहाँ पुगिसक्यो?
पुल त यत्रो छ अरे, यही हो पुल।
त्यही होला नि पुल। लु ठ्याक्कै आइपुग्यो। यहाँ छोरी पनि हिँड्दैछ टुक्रुक टुक्रुक। मरियो मरियो। यता चाहिँ सिरिजङ्गाको मूर्ति पनि बनाएको रहेछ। यहाँ यस्तो यहाँ आइयो साथीहरू आफ्नै जन्मेको यो जिल्लामा। उता यस्तो हुँदैछ फेरि पुलमा। ओ ठुलो बाबा छिर्छ छिर्छ हुँदैन, कहाँ यत्रो उयो भाङ्छ
यहाँ समात्नु।
पुल चाहिँ कति वर्षमा भन्दा पनि तल हाम्रोमा चाहिँ छ। यहाँ पनि रहेछ पुल लगाएको। चुट्टिँदैन यहाँ, चुटेर तल खासै तल चाहिँ झरिँदैन। सबै हो पुल त हल्लिँदो पो रहेछ त सुई सुई। यहाँ पुलको छेउमा चाहिँ सानो बस्ने चौतारा पनि बनाउनु भएको रहेछ। यता यताको भ्यू चाहिँ यस्तो छ साथीहरू। यहाँ डस्टबिन पनि राखिदिनु भएको रहेछ। मान्छे चाहिँ आइराख्नु हुँदो रहेछ। त्यही भएर हामी पनि जाँदैछौँ। चाहिँ अब पुग्न आँट्यो साथीहरू। यहाँ भाइरल टिकटकको उयोमा यहाँ पिङ खेल्दैछन्।
भिडियोमा मात्रै राम्रो देखाउँदैछ।
अब चाहिँ हामी पनि यहाँ आइपुग्यो है बल्ल बल्ल। यता यता चाहिँ कस्तो छ भ्यू,
बनाउनु चाहिँ खोजेकै रहेछ डाँडा डाँडालाई
पिङ सुई सुई
नगरपालिकाको लगानी त होला।
लाग्यो। अब अलिकति थोरै छ है साथीहरू, ऊ माथि देखिँदैछ डाँडामा। लु लु हिँड हिँड छोरी हिँड। लु सबै ठाउँ यहीँ छ अरे। अब यहाँ हेरौँ है साथीहरू कस्तो के छ। यहाँ चाहिँ सबै ताप्लेजुङको फेमस डाँडा होला नि। अब डाँडा हो कि के हो, यहाँ फेरि के गर्नु आएको। यता यता चाहिँ रहेछ, तर यहाँ चाहिँ टक्कसँग छिरेर चाहिँ फोटो खिच्नुपर्ने होला। यहाँ सिँढी पनि सिँढीमा ठक्क ठक्क चढ्दै जानुपर्ने होला। अनि यहाँ फोटो खिच्नुपर्ने होला। गुराँसको बोट पनि रहेछ। गुराँस फुलेको बेलामा चाहिँ दामी फोटो आउँछ। खोइ म पनि चढी हेरौँ न। यहाँ सिँढी चाहिँ यस्तो छ। म उता पारी जानु भयो हो, अब हो ल आउनु हुँदै आउनु आउनु। लु लु उता जाउँ, उता उता। नो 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 लु ए हेरौँ मान्दैन यहाँ। यहाँ चाहिँ बाँदर जस्तो अघि छिरिहाल्नु। यहाँ गुराँसको बोटमा यहाँ चाहिँ फुलेको बेलामा आयो भने चाहिँ राम्रो फोटो आउने रहेछ है साथीहरू। अब हामी चाहिँ सिजन गएर आइयो। अब झर्नु साह्रो पर्यो। कुर्सी उयो यहीँ पनि नहल्लिने तरिकाले नै पो राखिदिएको रहेछ। ल उटपट्याङ। यहाँको पार्कबाट चाहिँ हामी चाहिँ निक्ल्यौँ है साथीहरू। यहाँ यस्तो छ सिँढीको अवस्था। म चाहिँ यहाँ झर्दैछु। यता लु हामी पनि गइयो आइयो। यहीँ रहेछ टिकटकमा देखेको देखेको अब चाहिँ आइयो आफै पनि। टिकटकमा ताप्लेजुङको फेमस ठाउँ हो यो। बल्ल बल्ल आइयो यहाँ। यो चाहिँ धेरै चाहिँ भएको छैन, सुचारू भएको भर्खर भर्खर नै होला, तर उयो नै छ। यता डाँडा काँडा सबै देखिन्छ यहाँबाट चाहिँ। यस्तो छ भ्यू चाहिँ यहाँको। बल्ल बल्ल आइपुग्यो यो पार्कमा पनि। यता बहिनीहरू चाहिँ पनि हिँडिराख्नुहुन्छ, छोरी हिँड्दैछिन्। के छ बहिनी भन्नु यहाँ आएर?
यहाँ आएर लास्टै गल्ती।
गलियो। भ्यू चाहिँ दामी देखिँदो रहेछ है साथीहरू। यता धेरै नै आउनुहुन्छ मान्छेहरू, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो पार्कमा। यो चाहिँ फर्स्ट भर्खर नराम्रो नराम्रोहरू मात्रै छ। यस्तो दामी देखिँदो रहेछ यहाँबाट चाहिँ भ्यूहरू।
यो ताप्लेजुङको एकदमै सुन्दर सुन्दर दृश्यहरू होइन यहाँ देखिरहेछौँ। यो चाहिँ फुलबारी होला, यो फुलबारी हो। परतिर पर त्यो पर देखिने देखाउँदैन। अनि यता यो चाहिँ ताप्लेजुङै हो।
ताप्लेजुङमा सधैँ टिकटकमा देखिरहने ठाउँमा चाहिँ यही हो, यहाँ मुथिङ कोकमा पार्क भनेर।
भाइरल ठाउँमा आइयो साथीहरू।
यहाँ हिँडिरहेको यहाँ सबै मान्छेहरू आइरहँदो रहेछ घुम्नको लागि होइन। प्रायः ताप्लेजुङको यो पार्क यहाँ वरिपरि देखिने दृश्य चाहिँ यो। यतापट्टि के पो होला भाइ, यतापट्टिको नाम? हजुर, यता फुङलिङ बजार साइड, यो ताप्लेजुङको मेन बजार फुङलिङ, यो डाँडादेखि मुनि पर्छ होइन। यो चाहिँ यो गाउँ यो दोखु रहेछ, दोखु रहेछ होइन। दोखु भन्ने ठाउँ यही हो, तल स्कुलहरू पनि छ, दामी ठाउँ छ होइन। अनि यो पर चाहिँ तेर्थुम होइन त, त्यो पर तेर्थुम, यता पाँचथर, यो चाहिँ फुलबारी हो है। पाँचथर तेर्थुम फुलबारी एकैचोटि यहीँबाट देख्न सकिन्छ। हजुर, त्यो गएर चाहिँ ताप्लेजुङकै निगुरादिन हो। यहाँ अलिकति जुम चाहिँ यहाँ खासै नआउँदो रहेछ होइन। हो, यो गएर चाहिँ निगुरादिन। अनि यस्तै छ यहाँ चाहिँ ठाउँ चाहिँ यस्तो रहेछ, सधैँ टिकटकहरू देखिरहन्थ्यौँ होइन, ठाउँ चाहिँ यस्तो रहेछ।
साथीहरू हामी चाहिँ यहाँबाट बिदा भइसक्यौँ। अब चाहिँ अब कहिले आइन्छ बा आइँदैन थाहा नै हुँदैन। अब समय मिल्यो भने चाहिँ फेरि पनि आइन्छ साथीहरू। अनि तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ घुम्नु, राम्रो छ यहाँ चाहिँ घुम्नुलाई चाहिँ। अब भर्खरै रेडी बनाउनु भएको यहाँ सबैजना आउनुहुन्छ ताप्लेजुङ भएको जति चाहिँ। अब अरू चाहिँ अरू अरू ठाउँबाट पनि आउनुहुन्छ होला। अब खासै यहाँ भ्लग भिडियो चाहिँ बनाएर लगाएको छैन होला, मैले चाहिँ अहिलेसम्म चाहिँ देखेको छुइनँ। तपाईँहरू पनि नयाँ ठाउँमा चाहिँ आउनु सक्नुहुन्छ है घुम्नु साथीहरू। म चाहिँ अब आइसकेर पनि फर्किसकेँ यहाँ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अब भ्लग पनि नयाँ नयाँ साथीहरू सबैले हेरिदिनु होला। अब चाहिँ हामी चाहिँ घर फर्किसक्यौँ साथीहरू। अब के कस्तो हुन्छ यहाँ चाहिँ अघि मैले भिडियो बनाएको थिएँ। अब लास्ट अब यहाँ चाहिँ अब पछि समय मिलेको छ भने चाहिँ फेरि आउनु पर्ला। अब समय चाहिँ कस्तो हुन्छ समय अनुसारको चल्नुपर्छ साथीहरू। अब चाहिँ हामी चाहिँ फर्किसक्यौँ है। यहाँ अलिकति उयो पनि रहेछ साथीहरू, कस्तो राम्रो ठाउँ। लु अब मेरो भिडियो चाहिँ हेरिदिँदै गर्नु होला साथीहरू। अनि नयाँ हुन्छ भने च्यानलमा चाहिँ सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै म चाहिँ अर्को भिडियोमा आउनेछु साथीहरू। अब सबै म चाहिँ पहाड एरियाको भिडियो लाउनेछु आजदेखि चाहिँ। अनि यता फर्किसक्यौँ, यता पिङ पनि खेल्दैछन् साथीहरू। अनि भिडियो चाहिँ फुल हेरेर सपोर्ट गरिदिनु होला अनि कमेन्ट पनि गर्न सक्नुहुन्छ भिडियो चाहिँ के कस्तो छ भनेर। म चाहिँ यहाँ सिँढीमा झर्दैछु साथीहरू, यहाँ क्यामेरा पनि हलिराखेको छ। अनि भिडियो चाहिँ हेरेर चाहिँ कमेन्ट गर्नु होला है साथीहरू। भिडियो चाहिँ अब खासै कस्तो भयो, हामीले चाहिँ राम्रै बनाउने प्रयास गरेको भिडियो चाहिँ मैले चाहिँ। अनि अब भिडियोमा चाहिँ तपाईँलाई चित्त नबुझेको सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ भन्दै म चाहिँ अर्को भिडियोमा आउनेछु साथीहरू। भिडियो हेर्दै गर्नु होला अनि फुल पनि वाच गरेर चाहिँ सपोर्ट गर्नु होला है साथीहरू भन्दै चाहिँ अर्को भिडियोमा आउनेछु।